साथीहरू, तपाईलाई मिस्टर जनक खड्का युट्युब च्यानलमा स्वागत छ। हिजो हामीले 45 सम्म गरेका थियौँ भने आज 45 देखि चाहिँ माथि प्रश्नहरू चाहिँ हल गर्नेछौँ। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ जाउँ। सामुदायिक वनमा वन पैदावार बिक्रीबाट प्राप्त आम्दानीको कम्तीमा कति प्रतिशत रकम वनको संरक्षण एवं व्यवस्थापन खर्च गर्नुपर्छ भनेको छ। सामुदायिक वनको चाहिँ वन पैदावार बिक्री गरे बापत चाहिँ आम्दानी चाहिँ कति प्रतिशत चाहिँ रकम चाहिँ वनको संरक्षण एवं व्यवस्थापनको लागि खर्च गर्नुपर्छ भनिएको छ। एमा 25%, बीमा 20%, सीमा 25%, डीमा 30% भनेको छ। हाम्रो चाहिँ सामुदायिक वन व्यवस्थापनका लागि चाहिँ हामीले कति त 25% खर्च गर्नुपर्छ भने 50% महिला सशक्तिकरण र उद्यमीका लागि चाहिँ 50% खर्च गर्नुपर्छ भने उपभोक्ताको हितको लागि 25% चाहिँ हाम्रो उपभोक्ता हितको लागि चाहिँ खर्च गर्नुपर्छ। टोटल गरेर हाम्रो कति हुन्छ त 100% चाहिँ त्यसरी खर्च गर्नुपर्छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी प्रश्नतर्फ अर्को जाउँ। नेपालमा जम्मा कति पारिस्थितिकी प्रणाली रहेका छन् भनिएको छ। एमा 80वटा, बीमा 38वटा, सीमा 118वटा, डीमा 136वटा भनिएको छ। नेपालमा जम्मा कति पारिस्थितिकी प्रणाली छन् त 118 रहेका छन् भने यो संरक्षित क्षेत्रभित्र रहेका छन् भने 80वटा, 38वटा चाहिँ बाहिर संरक्षित क्षेत्र बाहिर चाहिँ के त रहेका छन् भनेर बुझ्ने भने 136 चाहिँ नेपाल चाहिँ विश्वको 136औं स्थानमा चाहिँ पारिस्थितिक प्रणालीमा रहेको छ भनेर चाहिँ यसरी डी को सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी, 118 चाहिँ के त पारिस्थितिक प्रणाली नेपालमा रहेका छन् भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्नतर्फ अर्कोमा जाउँ। दिएका मध्ये कुन ठुलो बिरालोको प्रजाति हो भनेको छ। एमा बाघ, बीमा चितुवा, सीमा हिउँ चितुवा, डीमा माथिका सबै भनेको छ। हाम्रो चाहिँ ठुलो बिरालो प्रजाति चाहिँ के हुन् त माथिका सबै नै हुन्। बाघ पनि हो, चितुवा पनि हो, हिउँ चितुवा पनि हो। यसैले राइट एन्सर रहेको छ माथिका सबै। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा कति किसिमको हुन्छ, कति किसिमका छन् भनेको छ। डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा चाहिँ कति किसिमका छन् भनेको छ। कहिलेकाहीँ चाहिँ डिभिजन वन कार्यालय चाहिँ कसले टाँचा उपलब्ध गराउँछ भनेर पनि भन्न सक्छ। उपलब्ध चाहिँ हाम्रो वन तथा भू संरक्षण विभागले चाहिँ उपलब्ध गराउँछ भनेर चाहिँ यसरी हामीले सम्झन सक्छौँ, बुझ्न सक्छौँ। त्यसै गरी कतिवटा टाँचा चाहिँ उपलब्ध गराउँदो रहेछ भन्ने कुरा हेरौँ। एमा रहेको छ 1, बीमा 2, सीमा 3, डीमा 4 भनेको छ। डिभिजन वन कार्यालयले चाहिँ कतिवटा त 4वटा टाँचा चाहिँ उपलब्ध गराउँछ। ब बी का, ब बी जा, ब बी बिक्री र ब बी विकास टाँचा गरेर चाहिँ हाम्रो चाहिँ कतिवटा हुन्छन् त 4वटा हुन्छन्। 1 2 3 4वटा गरेर चाहिँ हाम्रो 4वटा हुन्छन् भने का टाँचा चाहिँ हाम्रो छपान गर्दा चाहिँ लगाउँछ भने जा टाँचा चाहिँ प्लट क्षेत्रमा चाहिँ कटान गरेका काठ दाउरा चाहिँ घाटगद्दीसम्म ल्याउनको लागि चाहिँ हामी जा टाँचा प्रयोग गर्छौँ भने बिक्री टाँचा भनेको बिक्री वितरण गर्दा लाउने गर्छौँ भने विकास भनेको राष्ट्रिय योजनामा चाहिँ लैजाने बेलामा चाहिँ लगाइने टाँचा चाहिँ बबी विकास टाँचा रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। यसको राइट एन्सर रहेको छ डी। हाम्रो के त चार प्रकारका टाँचा चाहिँ कसले प्रयोग गर्छ त डिभिजन वन कार्यालयले प्रयोग गर्ने गर्दछ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रदेशगत रूपमा नेपालको सबैभन्दा कम वन जङ्गल क्षेत्र भएको प्रदेश कुन हो भनेको छ। प्रदेशगत हिसाबमा चाहिँ सबैभन्दा कम वन जङ्गल भएको प्रदेश चाहिँ कुन रहेछ त? एमा रहेको छ कर्णाली प्रदेश, बीमा सुदूरपश्चिम प्रदेश, सीमा मधेस प्रदेश, डीमा बागमती प्रदेश। यो हाम्रो कर्णाली प्रदेशलाई चाहिँ जडीबुटीको जोन पनि भनिन्छ। जडीबुटी धेरै पाइने भएको कारणले गर्दा जडीबुटीको जोन पनि भन्ने गरिन्छ है त कर्णाली प्रदेशलाई। भने सबैभन्दा कम भएको चाहिँ हाम्रो कुन हो त मधेस प्रदेशमा चाहिँ सबैभन्दा कम वन जङ्गल रहेको छ। किन भन्दाखेरि यहाँ क्षेत्रफल पनि सानो छ। जम्मा कतिवटा जिल्ला छन् त 8वटा चाहिँ के त जिल्लाहरू रहेका छन्, जहाँ 8वटा जिल्लामा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति रहेको छ भनेर यसरी सम्झिने। बुटियान क्षेत्र पनि कम भएको कुन हो त मधेस प्रदेश नै। बढी कुनमा छ त हाम्रो कोशी प्रदेशमा चाहिँ के छ त? सबैभन्दा बढी वन क्षेत्र भएको जङ्गल प्रदेश कुन हो त? कोशी प्रदेश रहेको छ भने कम भने मधेसमा रहेको छ। यसको राइट एन्सर रहेको छ सी राइट एन्सर। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिएका मध्ये कुन वन्यजन्तुको बच्चालाई डमरू भनिँदैन भनिएको छ। हाम्रो यो पछाडिको शब्दले चाहिँ कहिलेकाहीँ झुक्काउने गर्छ, भनिन्छ, हुँदैन अनि होइन भन्ने शब्दले चाहिँ झुक्काउने गर्छ। यसलाई चाहिँ पछाडि ध्यान दिएर प्रश्नहरू पढ्नु होला, इक्जाममा यसले झुक्क्याउने गर्दछ। दिएको मध्ये कुन वन्यजन्तुको बच्चालाई डमरू भनिँदैन भनिएको छ। प्राय मान्छेले भनिन्छ भन्नेमा चाहिँ यसरी झुकिन जान्छ। यो भनिँदैन भनेर चाहिँ पछाडिको शब्दहरूलाई चाहिँ राम्रोसँग निहाल्न आवश्यक पर्छ। त्यसै गरी भनिँदैन भनिएको छ, कुन कसको बच्चालाई चाहिँ डमरू भनिँदैन भनिएको छ। पाटे सिलु रहेको छ एमा, बीमा बाघ, सीमा चितुवा, डीमा सिंह भनेको छ। हाम्रो यो तिनटैलाई के भनिन्छ त? डमरू भनिन्छ भने पाटे सिलुको बिरालोले चाहिँ न्याउर भन्ने गरिन्छ। यसको राइट एन्सर रहेको छ ए। भने त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिएका मध्ये कस्तो बाह्य गुण भएको रुखलाई माउ रुख बनाउन उपयुक्त हुन्छ भनिएको छ। एमा टुप्पा नभाँचिएको, बीमा धोर्दो नभएको, सीमा राम्रो छत्र भएको, डीमा माथिका सबै गुण भएको भनिएको छ। भने हाम्रो चाहिँ माउ रुख भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि बिउ दिने रुखलाई चाहिँ बुझ्नुपर्छ। स्वस्थ र राम्रो खालको बिउ दिने रुखलाई चाहिँ हामी माउ रुख भन्न सकिन्छ। माउ रुख चाहिँ कस्तो हुनुपर्छ त? टुप्पा नभाँचिएको हुनुपर्छ, धोर्दो नभएको हुनुपर्छ, राम्रो छत्र भएको हुनुपर्छ भने यो माथिको सबै गुण के त हुनैपर्छ। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी प्रश्नतर्फ अर्कोमा जाउँ। वन तथा भूसंरक्षण विभागको प्रमुखलाई के भनिन्छ भनेको छ। एमा वन निर्देशक, सीमा वन सचिव, डीमा महानिर्देशक, डीमा वन प्रमुख भनिएको छ। हाम्रो चाहिँ वन तथा भूसंरक्षण विभागको प्रमुखलाई चाहिँ हामी के भन्छौँ त? महानिर्देशक भन्ने गर्दछौँ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। खागे गैडा भनेर कुन गैडालाई चिनिन्छ भनेको छ। एमा जलगैडा, बीमा जाभाना गैडा, सीमा एकसिङ्गे गैडा, डीमा कुनै पनि होइन भनिएको छ। खागे गैडा भनेर चाहिँ हामी कसलाई चिनिन्छौँ त? एकसिङ्गे गैडालाई चाहिँ चिन्छौँ, जसको सिङ चाहिँ केबाट बनेको हुन्छ त? रौँको झुप्पाबाट बनेको हुन्छ भने यसको रौँको झुप्पाबाट सिङ बनेको हुन्छ भने यसको छाला पनि निकै चाम्रो हुन्छ। यसको छाला चाहिँ कति सिएमई बाक्लो हुन्छ भनेर पनि सोच्न सक्छ। 5 सिएमई चाहिँ यसको के हुन्छ त? छाला बाक्लो हुन्छ भनेर यसरी सम्झन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मधेस प्रदेश वन ऐन कति रहेको छ भनेको छ। मधेस प्रदेशमा चाहिँ कुन वन ऐन चाहिँ लागू गरिएको छ, अहिले कुन ऐन चाहिँ रहेको छ भनेर प्रश्न सोधिएको छ। यो मधेसमा चाहिँ अहिले वन रक्षकको विज्ञापन पनि भइसकेको छ, यसका लागि निकै महत्त्वपूर्ण रहेको छ। एमा रहेको छ 2076, 2077, सीमा रहेको छ 2080, डीमा रहेको छ 2081 भनेको छ। मधेस प्रदेशमा चाहिँ कुन ऐन लागू गरिएको छ त? 2077 चाहिँ लागू गरिएको छ भने यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मधेस प्रदेश वन ऐन 2077 मा कतिवटा दफा रहेका छन् भनिएको छ। दफा कतिवटा रहेछन् त मधेस प्रदेशमा? एमा रहेको छ 100वटा, बीमा 150वटा, सीमा 60वटा, डीमा 80वटा भनेको छ। मधेस प्रदेश वन ऐन 2077 मा चाहिँ हाम्रो कतिवटा? 100वटा दफा रहेका छन्। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। यो मधेसका लागि चाहिँ निकै महत्त्वपूर्ण छ है, महत्त्वपूर्ण। अब आउँदो तपाईँको इक्जाम अब कहिले हुन्छ तोकिएको छैन, तोकेपछि चाहिँ यो निकै महत्त्वपूर्ण प्रश्न हो, यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। मधेस प्रदेश वन ऐन 2077 मा कतिवटा परिच्छेद रहेका छन् भनिएको छ। एमा 10वटा, बीमा 17वटा, सीमा 18वटा, डीमा हाम्रो 15वटा भनिएको छ। 17वटा चाहिँ हाम्रो केसमा छ त? वन ऐन 2076 मा रहेको छ। कतिवटा त? 17वटा रहेका छन् भनेर सम्झिने। तर मधेस प्रदेश वन ऐन 2077 मा चाहिँ 15वटा रहेका छन् भनेर सम्झिने। यसको राइट एन्सर रहेको छ कति त? डी को राइट एन्सर रहेको छ, जसमा 15वटा परिच्छेद रहेका छन्। यो मधेसका लागि निकै महत्त्वपूर्ण छ है। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा हिउँ बढी हिउँ चितुवा पाइने देश कुन हो भनेको छ। विश्वमा चाहिँ हिउँ चितुवा सबैभन्दा बढी कुन देशमा पाइँदो रहेछ भनेर चाहिँ यहाँ भनिएको छ। एमा रुस, बीमा जापान, सीमा चीन, डीमा उत्तर कोरिया भनेको छ। विश्वमा सबैभन्दा बढी हिउँ चितुवा पाइने देश भनेको चाहिँ चीन हो। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालको सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो भनेको छ। एमा सुर्खेत, बीमा दैलेख, सीमा सल्यान, डीमा रुकुम पश्चिम भनिएको छ। नेपालको सबैभन्दा बढी टिमुर फल्ने जिल्ला भनेको चाहिँ हाम्रो सल्यान रहेको छ भने यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ पनि जाउँ। वन व्यवस्थापनको सवालमा एक असल नोकर तर खराब मालिक भनेर कुनलाई चिनिन्छ भनेको छ। एमा खरानी, बीमा आगो, सीमा 72 72, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ एक असल नोकर तर खराब मालिक भनेर चाहिँ यो एकपटक सोधिसकेको प्रश्न हो भने यो चाहिँ केलाई भनिन्छ त? आगोलाई भनिन्छ। यो प्रयोग गर्न जाने भने चाहिँ असल नोकर पनि हुन्छ, प्रयोग गर्न जाने भने चाहिँ खराब मालिक पनि हुन्छ भनेर यसरी भन्न खोजिएको हो। यसको राइट एन्सर रहेको छ बी। यदि कसैलाई वन को मधेस प्रदेशको नोट चाहिएमा यसमा वाट्सएप गर्न सक्नुहुन्छ दिएको नम्बरमा। आजलाई यति नै, फेरि अर्को भिडियोमा फेरि भोलि भेट्ने नै छौँ। हस्त, धन्यवाद।